म अहिले पनि भन्छु, Sikkim merger is the best solution, number one. Number two, सिक्किमले मुख्यमन्त्री चामलिङले भनोस्, गोलेले भनोस्, भण्डारीले भनोस्, केही अर्थ राख्दैन। त्यहाँको जम्मै पब्लिक नै अगेन्स्टमा गयो भने पनि केही अर्थ राख्दैन त्यसको, यदि भारत सरकारले चाह्यो भने। हामीले देख्यौँ कश्मीरमा 371 र 35A उडाइदियो, डल्लै जनताले चाहेको थिएन। राज्यलाई युनियन टेरिटोरी बनाइदियो, कसैले पनि चाहेको थिएन। इन्टरनेट सटडाउन गरेर पनि सरकारले चाह्यो भने काम गर्नु सक्छ, यो हामीले देखेको छौँ। अनि सिक्किम जहाँनिरको चाहिँ आर्थिक अवस्था यस्तो छ कि दिल्लीको सहयोग बिना चल्दैन, त्यसले दिल्लीलाई धम्क्याउँछ या अम्ला ठडाउँछ र हामी मान्दैनौँ भन्छ भन्ने कुरा नसोचे पनि हुन्छ। केन्द्रले चाह्यो भने आँखा चिम गरेर ओभरनाइट यसलाई चेन्ज गरिदिन सक्छ।
होइन, तर सिक्किम त एउटा तपाईँको के अरे उताको बिचमा त एउटा साँठगाँठ भएर नि एउटा राज्यमा आएको नि त, भारतमा आएको नि त होइन र? एउटा साँठगाँठमा 371F एउटा दुईजनाको बिच। हजुर हजुर
त्यस्तै 371मा नै हरि सिंहले इन्स्ट्रुमेन्ट अफ एक्सेसन साइन गरिवरी प्रिन्सली स्टेटदेखि इन्डियन युनियनमा मिलाएको हो नि त काश्मीर पनि।
हजुर।
काश्मीरको उड्यो त यो 371F जस्तै 371A हो काश्मीर, के अरे ए त होइन, अर्कै के छ, ए त नागाल्यान्ड
होइन, तर होइन, काश्मीरको त अलग्गै इस्यु थियो नि त। काश्मीरको त तपाईँको त हजुर टेरोरिस्ट होइन, त्योमा धेरै त्यो गतिविधि हुनुको कारणले गर्दाखेरि त्यो बाध्यता परेको हो नि त।
होइन। सुन न
हजुर
सुन न सुन न, त्यो टेरोरिस्ट स्टेट होस् जे होस्, टेरोरिजमलाई ट्याकल गर्नुको लागि त के अरे डिफेन्स सिस्टम छ नि इन्डियामा। टेरोरिस्टलाई के अरे ट्याकल गर्नुको लागि त्यो उनीहरूको प्रोभिजन नै हटाउनु पर्ने आवश्यकता थिएन नि। त्यो प्रोभिजन हटाएको अर्कै राजनीति छ, अब त्यसको डेप्थमा नजाउँ।
हजुर हजुर
तर एउटा कुरा यति मात्रै मानौँ न, यो सरकार जुन छ भाजपाको, संविधानमा जे छ एक्ज्याक्टली त्यो मात्रै हुन्छ भनेर हाम्रो जुन चाहिँ एउटा धारणा थियो पहिला, त्यो धारणालाई तहस नहस पारिदियो यो सरकारले। संविधानमा भएकोलाई पनि हटाइदियो, संविधानमा नभएकोलाई पनि ल्यायो। त्यो जम्मै काम हामीले हाम्रो आँखा अगाडि देखिरहेको छौँ के अरे यो सरकारको अगाडि।
गरिरहेको।
अनि अब यो सरकारलाई त फाइदै फाइदा छ सिक्किम दार्जिलिङ मर्जरमा। कसरी भन त? पहिला कुरा त सिक्किम एउटा सानो स्टेट छ, ठुलो एउटा स्टेबल स्टेट बनिन्छ। एउटा सानो गोर्खाल्यान्ड क्रिएट गर्नुभन्दा सिक्किम दार्जिलिङ मर्ज गर्दाखेरि एउटा ठुलो स्टेट बनिन्छ, अलरेडी एक्जिस्टिङ स्टेट हो। अर्को, बङ्गालले कसरी अपोज गर्छ? बङ्गालले त के अरे 1971मा हो कि कहिले, त्यो एक्ज्याक्ट डेट मलाई याद भएन, तर त्यति बेला बिहारबाट पुरुलिया ल्याएको, पुरुलिया बिहारमा थियो, तर त्यो बङ्गला भाषीहरू छ भनेर ल्याएको। उसो भए दार्जिलिङ जहाँ बङ्गला भाषीहरू छैन, नन बेङ्गली डिस्ट्रिक्ट हो यो, नन बेङ्गली डिस्ट्रिक्ट छुटेर जाँदा के को बङ्गालको विभाजन? यो पनि एउटा ठिक सही छ अघि। अरू थुप्रै कुराहरू छन्। अब अर्कोपट्टि सिक्किमकै कुरा गर्ने हो भने सिक्किमले छोग्यालको सपनाको कुरा गर्छ। अहिले पनि छोग्याललाई रेस्पेक्ट गर्ने मान्छेहरू छन्, तर त्यही छोग्यालले चाहिँ मरुन्जेलसम्म सिक्किमलाई फेरि ब्याक राज्य बनाउनु, के अरे राष्ट्र बनाउने काममा काम गरिरहेको थियो। यो छोगेलले चाहिँ हिदायतुल्लालाई लगाएर केससम्म गरेको थियो। त्यही छोगेलको बुढीले चाहिँ दार्जिलिङ ब्याक फर्का भनेर के अरे इन्स्टिच्युट अफ टिबेटोलोजी 1982मा एउटा उसको दार्जिलिङ ग्रान्ट भन्ने एउटा आर्टिकल छापेको छ होप कुकको, छोगेलको बुढीको, होप नामग्यालको। त्यहाँ पनि उनीहरूले यो दार्जिलिङ चाहिँ दिएको होइन ब्रिटिसलाई, राजाले दिएको चिजमा राजाकै अधिकार रहन्छ भनेर पुरा तर्क राखेको छ। अब छोगेललाई चाहिँ रेस्पेक्ट गर्छौँ, तर छोगेलले जे चाहन्थ्यो त्यसको चाहिँ विरोध गर्छौँ। अब त्यसको विरोध गर्नुको कारण छ उनीहरूसँग, किनभने दार्जिलिङमा जहिले तहिले झमेला भइबस्छ, दार्जिलिङले राम्रो खालको लिडरसिप दिनु सकेन, दार्जिलिङमा जिटिए डिजिएससी जस्तो दुई दुईवटा व्यवस्था आयो, यसले दार्जिलिङलाई अझै सुन्दर बनाउनुको साटो झन् बिगारेर लगेर गयो। दार्जिलिङले आफूलाई एसेटको रूपमा प्रेजेन्ट गर्न सकेन। जुन दार्जिलिङ चाहिँ ग्लोबल एउटा सिम्बल हो, ब्रान्ड हो, यस्तो दार्जिलिङलाई चाहिँ ठिकसँगले जसरी चलाउनु पर्थ्यो, यसको के अरे प्रोग्रेस उन्नति जसरी गराएर लानु पर्थ्यो त्यसरी चाहिँ भएन। यो मागी खाने भाँडा जस्तो बनायो दार्जिलिङलाई यहाँको राजनीतिले। त्यसले गर्दा सिक्किम तर्सेको, दार्जिलिङ एसेट होस् त, भोलि जम्मै सिक्किमहरू हाम्रो हो दार्जिलिङ भनेर माग्नु आउँछ। तर हामीले नै सकेनौँ नि त एसेटको रूपमा प्रेजेन्ट गर्नु।
होइन, दार्जिलिङ त अहिले पनि एसेट त एसेटै छ नि त, बङ्गालको लागि त एउटा एसेट हो नि त दार्जिलिङ त होइन, सायद भोलिको दिनमा होस् या जहिले पनि होस् होइन। र हजुर हजुर,
होइन, बङ्गालको एसेट हो नि, त्यही कारण त छोड्दैन त। भोलि चिया बगानबाट नोक्सान होस् त भोलि नै बङ्गालले दार्जिलिङ छोडिदिन्छ। चिया बगानबाट नोक्सान होस् त भोलि छोडिदिन्छ दार्जिलिङ।
तर
आज पहाडको लोभ गरेको अरू केही होइन, पहाडको रेभिन्यूको लोभ गरेको, पहाडको इन्कमको लोभ गरेको नि।
रेभेन्यूको लोभ
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेभोक रोड नजिक Cinderella hotel, Kusum Bhatika building, first floor, KN decor, lemon tree होटेलको अपोजिटमा भिजिट गर्नुहोस्।